ऐना र मन। एउटा सानो गाउँमा आरव नामको एक युवक बस्थ्यो। उसको मुखबाट सधैँ एउटै गुनासो निस्किन्थ्यो, यो संसार खराब छ, मान्छेहरू स्वार्थी छन्, कोही पनि साँचो छैन। उसले जहाँ गयो त्यही समस्या देख्थ्यो। कसैले नबोल्यो भने घमण्डी, कसैले सल्लाह दियो भने हस्तक्षेप। उसको मन सधैँ भारी थियो। एक दिन जङ्गलतिर हिँड्दा उसले पुरानो धुलोले ढाकिएको ऐना भेट्टायो। जिज्ञासाले उसले ऐनामा हेर्यो। उसले देख्यो, आँखा रिसले भरिएका, निधार खुम्चिएको, ओठ कडा। यो ऐनै बिग्रेको होला, उसले सोच्यो। उसले गहिरो सास लियो, अलिकति मन शान्त पार्यो र हल्का मुस्कुरायो। त्यही क्षण ऐनामा पनि मुस्कान देखियो। आरव अचम्म पर्यो। उसले रिसायो, ऐनामा रिस। उसले हाँस्यो, ऐनामा हाँसो। त्यस दिन उसले एउटा कुरा बुझ्यो, संसार ऐना जस्तै रहेछ, जस्तो मन उस्तै प्रतिबिम्ब। घर फर्कदा उसले पहिलो पटक छिमेकीलाई मुस्कुराएर नमस्ते गर्यो। छिमेकीले पनि मुस्कुराएर जवाफ दियो। त्यस दिनदेखि संसार बदलिएको थिएन, आरवको मन बदलिएको थियो। सन्देश: दुनियाँ जस्तो देखिन्छ त्यो हाम्रो मनको ऐना मात्र हो। मन बदलियो भने संसार आफै सुन्दर देखिन्छ। यस्ता अझै भावुक र शिक्षामूलक कथाका लागि लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।